जिन्दगीका कथाहरू सुनाउने क्रममा आज मैले निकुञ्ज तिवारीले लेख्नुभएको एउटा कथा लिएर आएको छु। निकुञ्ज तिवारीको कथा यसरी अगाडि बढ्छ। जमिनलाई स्पर्श गर्दा गर्दै हिउँका सेता फूल पानी रङहरूमा बदलिरहेका छन्। माथिबाट झरेका हिउँका मोलायम बुवा गल्लीका राता ट्युबलाइटहरूमा खस्छन् र रङ्गीन पानी भएर भुइँमा पोखिन्छन्। झमक्क साँझ पर्दैछ। गल्लीका राता पहेँला र खैरा पर्दाभित्र बाहिर टल्किरहेका चमकदार चिजमा अर्धनग्न आकर्षकहरू देखिन्छन्। तन्नामा मन तताउन बाँकी अर्धनग्न काँचको ढोकानेरै हिटर राखेर तन तताइरहेका छन्। कोही चुरोट पिइरहेका छन्, सायद कफी हुनुपर्छ। कोही सुरुप सुरुप पारिरहेका छन्। कोही एक आपसमा कुरा गर्दैछन्, हाँस्दैछन्। गल्लीमा बरालिरहेका आप्रवासी युवाहरूलाई इसारामै बोलाइरहेका छन्। सायद वैशको मोलमलाई चल्दैछ। नेपालमा छँदा मलाई चुनाव जिताउन एकदमै खटिएको किरणले ड्राइभरलाई भाडा दिँदै भन्यो, ल नेताज्यू झरौँ, यही हो तपाईँको रहरको ससुराली। उसको मुखबाट अकस्मात निस्किएको तपाईँको रहरको ससुराली भन्ने कुराले म झस्किएँ। चिफ गेस्ट भएर यो देशमा आउने निमन्त्रणा पाए लगत्तै किरणलाई ख्यालठट्टामै फोनमा मैले भनेको थिएँ, किरण बाबु म त्यहाँ आएपछि मलाई रहरको ससुराली सुटुक्क घुमाइदिनुपर्छ है। उसले सहजै भनेको थियो, भइहाल्छ नि नेताज्यू। मनमा नै भनेको हुँदो हो, हेर पापी बुढो मर्ने बेलामा पैसा आएको। मेरै जस्तो उमेरको ड्राइभरले पैसा फिर्ता दिँदा मतर्फ फर्केर बोल्यो र मुसुक्क मुस्कुरायो। उसले बोलेको भाषा केही बुझिनँ, तर हाउभाउ बुझे जस्तै गरिदिएँ। मुस्कुराउँदै उसकै भाषामा धन्यवाद र नमस्ते भनिदिएँ। उनीहरूको भाषामा नमस्ते र धन्यवाद भन्न मलाई किरणले नै सिकाएको थियो। मोबाइलले अहिले बाहिरीको तापक्रम न्यूनतम -5 डिग्री सेल्सियस देखाएको छ। मौसम झन चिसिँदैछ। आप्रवासी युवाहरूको भिड बाक्लिँदैछ। उत्तरका किम जोङले ब्लास्ट गरेको मिसाइलले जमिन धमधमाए जस्तो मेरो धड्कनको गतिले केटिएक्स रेललाई जितिरहेछ। डर, त्रास र भयले अनुहार निलो र आँखा रातो भएर फुट्लान जस्तो भएका छन्। एक मनले तुरुन्तै यहाँबाट फर्की भनिरहेको छ, अर्को मनले भन्छ रहर र चाहना पुरा गर, जे पर्ला पर्दाभित्र छिरिहाल। उनीहरू सेक्स गल्लीको पूर्वतिरबाट छिर्ने कुरा गरे। एक चक्कर सबैलाई हेरे, जुन राम्री लाग्छ र मलाई सुहाउने खालकी छ उसको कोठीमा पठाइदिने भन्दै अगाडि लम्किए। मलाई बीचमा हिँड्न आग्रह गरे। म पनि के कम, आग्रहको प्रतीक्षा गर्दै हिटरमा बैस सेकाइरहेका अर्धनग्नहरूलाई कर्कै नजर लगाउँदै उनीहरूसँगै लम्किए। किरण बाबु यहाँ अरू नेपाली पनि छन्, ल काका पनि। यो आप्रवासी युवाहरूको ससुराली हो, यहाँ नआउने सायदै होलान्। कोही सातामा एकपटक आउँछन्, कोही महिनामा, कोही कोही वर्षमा एक दुई पटक आउँछन्। बाबु मलाई डर लागिरहेको छ, कसैले देख्लान् र सामाजिक सञ्जालमा भाइरल बनाइदेलान् भन्ने डर छ मलाई। ह्या यो मास्क लगाउनुहोस्। किरणको कम्पनीमा सँगै काम गर्ने नारायणले विपक्षी कार्यकर्ताकै शैलीमा थर्कायो, तर मेरो मनकै कुरा बुझिदियो। नेताज्यू रहर पनि पुरा गर्न खोज्ने डराएर हुन्छ त? एकैछिन छोडिदिनुहोस् तपाईँको राजनीति, बिर्सिनुहोस् तपाईँका नेता कार्यकर्ता। यो नेपाल होइन, विदेश हो। यहाँ हरेक किसिमका मान्छेहरू आउँछन् जान्छन्, कसैलाई केही मतलब छैन। तपाईँको मतलब गर्ने को हुन्छ यहाँ? यहाँ मेहनत, इज्जत र सम्मान हुन्छ। काम गरे खान पाइन्छ, नगरे पाइँदैन। यो पत्थरको सहर हो। उनीहरू सबैले होमा हो मिलाउँदै मलाई जिस्काए, मलाई उक्साए। स्थानीय भाषामा उनीहरूले के के बोले मैले बुझिनँ, तर किरण मेरो गाउँले दाजुभाइ खालको हो। ऊप्रति म पूर्ण विश्वस्त छु। ऊ मेरो सच्चा कार्यकर्ता हो। म मौन रहेँ। उसले भनेको हो जस्तै पनि लाग्यो। के हामी नेताहरूलाई रमाइलो गर्ने अधिकार छैन? के नेताहरूको मन हुँदैन? देशमा हुँदा जहिल्यै भाषण, सत्ता, सम्पत्ति र शक्तिको पछि परियो। यसो यता आएको बेला त बिर्स्यौँ न सब चिज र खुलेर रमाइलो गरौँ, होइन त बाबुहरू? केटाहरू गलल हाँसे। हरिले पिउँदै गरेको चुरोट निराजनले तानेर मेरो हातमा थमाइदियो। तपाईँलाई अलि चिसो बिजे जस्तो छ। हुन त धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। नेताजी स्वाट्ट तान्नुहोस्, खासै कडा छैन। भित्र नछिरुन्जेल अलिक न्यानो हुन्छ। एकछिन है भन्दै किरण पसलतिर लाग्यो र चारवटा can beer ल्यायो। नेताज्यूलाई खोलेर दिँदा किरणको सहकर्मीले can beer दिँदै प्याच्च बोल्यो, अब यो सर्लक्कै तान्ने अनि पर्दा लगाउने अनि हाँसोको फोहोरा। केटाहरू गली थर्काउने गरी हाँसे। मानौ म पिञ्जडाबाट फुत्किएको सुगा जस्तै स्वतन्त्र छु, निष्फिक्री छु, एकदमै सुरक्षित छु। अब मलाई कुनै सुरक्षाको आवश्यक छैन। एक क्यान र एक खिली सर्लक्कै तानेपछि मनमा अलिकति जोस भरियो, आँट भरियो। अब म निसङ्कोच मस्ती गर्न सक्छु। अर्को एक खिली पनि सकियो। हामी हेर्दै हेर्दै हिँडिरहेका छौँ। पूर्व गेटदेखि पश्चिम गेटसम्म आइपुग्दा धेरै नेपालीहरूसँग अनुहार जुत्यो।
मलाई कसैले शङ्का गरे जस्तो लागेन। हुन त उनीहरू पनि बानी परेरै होला। विकसित देशहरूमा अपरिचित एकले अपरिचित अर्कोको खासै वास्ता गर्दैनन्। उनीहरू आफैमा व्यस्त हुन्छन्। उनीहरू अरूप्रति खासै चासो राख्दैनन्। नर्थ सेफको कालो ज्याकेट, खैरो उनीको गोलो टोपी, निलो जिन्स, सेतो रुपोर्ट्स जुत्ता लगाएको मेरो हुलिया पनि आफूहरू जस्तै समान देखिएको किरणले अगाडि नै भनिसकेको थियो। मजाले तताउनेवाली कता छे हेर है केटा हो। नेताज्यू तपाईँ पनि मजाले हेर्नुहोस् है, कुन मन पर्यो भनिहाल्नुहोस् अनि पसिहाल्नुपर्छ, ढुक्कले गर्नुहोस्, परेको हामी बेहोर्छौँ नि। चुचेनाके मेरो अर्को कार्यकर्ता निराजनले म प्रति व्यङ्ग्य गर्यो र खितिति हाँस्यो। हाम्रो समाजमा जुन प्रकारको काम बन्देज छ, घृणित छ, अवैध र अपमानित छ, त्यही काम गर्न मलाई यिनीहरू उक्साइरहेका छन्। अझ त्यसमाथि म नेता परे। म यो देशमा आएको धेरैलाई थाहा छ। यसरी साँझ पख वेश्यालय आएको पनि थाहा पाए भने हुन त बिचराहरूलाई फोकटमा के दोष, रहर मेरो नै हो। म निकट सहकर्मी नेता कार्यकर्ताले के भन्लान्, विपक्षी पार्टीका कार्यकर्ताहरूले के सोच्लान्, श्रीमती छोराछोरी इष्टमित्रले के सोच्लान्, घर परिवार आफन्त र समाजलाई म कुन मुख देखाउनु होला, हैट मेरो के हाल होला। हुन त अरू नेताहरू पनि चोखा त कहाँ छन् र, फ्ल्याक्स मात्र नभएको। आखिर सरकारले मान्यता दिएर खुलाएको सुरक्षित ठाउँमा म जाँदा के भयो त, जबरजस्ती करणी त होइन नि। आहोस् बाबुहरू, म कोठाभित्र पस्दिनँ है, भो यस्तो काम नगरौँ क्यारे, कृपया कर पनि नगर्नुहोस्। आहा नेताज्यू, कहाँभित्र नजाने कुरा गर्नुभएको, बाहिरै गर्ने विचार छ कि क्या हो? फेरि केटाहरू स्वर मच्चाएर हाँस्न लागे। तिमीहरू मलाई बाहिरै घुमाइदेऊ, बस पुग्छ। ह्या बुढा, किन डराएको, हामी बाहेक कसैलाई पत्तो हुँदैन, एकपटक अनुभव त लिनुहोस् कि कसो केटा हो। दाहिने हातमा केस बियरको क्यान लिएको र देब्रे हातले चुरोट तानिरहेको अर्को कार्यकर्ता जनकले उक्सायो। सबैले हो भनेर गलल्ल हाँसे। म पनि निच्च मुस्कुराइदिएँ। विश्वस्तरका लिडरहरू पनि यो मामिलामा पछि परेनन् भने म त सामान्य देशको नेता, आखिर यो मामिलामा को पो अछुतो छ र? अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टनको र जोन एकाडेमीको सेक्स काण्ड, इलाटियन प्रधानमन्त्री सेल्भियो बेर्लुस्कोनीको प्लेबाय काण्ड, इजरायली पूर्व प्रधानमन्त्री मोसे कात्सभको बलात्कार काण्ड चर्चित छन्। क्रेज रिपब्लिकका वृद्ध राष्ट्रपतिको यौनकाण्ड, अमेरिकी काङ्ग्रेसका एक नेताले विमानस्थल शौचालयमै गरेको यौन गतिविधि, फ्रान्सका एक नेताले कामदार महिलामाथि गरेको यौन अपराध, पटक पटक बाहिर आउने रसियन नेताहरूका सेक्स गतिविधि यावत घटना छन् भने म त सुरक्षित छु, सुरक्षित ठाउँमा आएको छु। यस्तो मौका गुमाउनुहुन्न। हिउँ झर्ने क्रम रोकिएको छैन र आवत जावत गर्नेहरूको पनि कमी छैन। यस्तो लाग्छ यो चिसो साँझमा तातो मेला लागिरहेको छ र युवकहरू चिसो पिएर तातो ओकल्न बार्गेनिङ गरिरहेका छन्। शक्ति, सम्पत्ति र सेक्स हरेक मान्छेको चाहना हो र आफ्नो पकडमा रहिरहोस् भनेर चिताउँछ। यहाँ धेरै आप्रवासी युवा आएका छन्। भर्खर जुङ्गाको रेखी बस्न सुरु भएकादेखि फुलेकासम्म र काला गोरा, थ्याप्चे चुच्चे, डल्ले अग्ले, मोटे पातले सबै। अलिक उमेर पाएको नहो, म आज उनीहरू समान हुँ। हातमा बियर र चुरोट समातेको एकजना युवकले पहेँलो पर्दा अगाडि हात र आँखाको इसारा गर्यो। कति हो बाफ मिश्रित कालो धुवाँ नाकको फोराबाट फ्याँक्दै दायाँ हात र निधार सँगै उचाल्यो। पर्दाभित्र 90% अर्धनग्न अवस्थामा बैंस बेच्न बसेकी पातलीले चार औँला उठाए र औँलाका इसाराले भनी, नत्र हुन्न। हिमाली जिल्लाको जस्तै देखिने त्यो युवतीले केही बेर बार्गेनिङ गर्यो। त्यो युवकले बार्गेनिङ गर्यो। कुरा मुलाएछ क्यारे। चुरोटको ठुटोलाई हातले कच्याकुचुक पार्यो। भुइँमा खसाएर जुत्ताले किच्यो। हातमा समातिरहेको बियर कुटुकुटु पार्यो र लुसुक्क पर्दाभित्र छिर्यो। हामी यस्तै क्रियाकलाप हेर्दै अगाडि बढिरहेका छौँ। घरिघरि केटाहरू मलाई त्यो हुन्छ कि ऊ हुन्छ भन्दै इमोसनमा जिस्काइरहेका छन्। रेड लाइट एरियाको पूर्वपट्टि रातो पर्दा टाँगिएको एक ढोका अगाडि चुरोट पिउँदै उभिरहेको एक युवकले आफ्नो साथीको कुम कोट्याउँदै बोल्यो, ओ हेर त, उनीहरू नेताहरू जस्तै छन्। अर्कोले फनक्कै फर्केर हेऱ्यो र भन्यो, कालो ज्याकेटवाला त चिनेकै जस्तो छ यार। मौसम जस्तै चिसियो मन। नाकबाट चिप्लिसकेको मास्कलाई अलिक माथि सारे र बिस्तारै पछाडि फर्किए। उनीहरू पनि पर पुगिसकेका रहेछन्। मन ढुक्क भयो। सरकारले आप्रवासीका लागि खुल्ला गरिदिएको रेड लाइट क्षेत्रमा सार्वजनिक बिदाको बेला भिड लाग्छ। त्यसो त देशका विभिन्न ठाउँहरूमा यस्तो व्यवस्था छ। यहाँ आप्रवासीहरूको सङ्ख्यासँगै बलात्कार बढेपछि सरकारले मान्यता दिएर खुलाएको यो क्षेत्र सुरक्षित छ। किरणले मलाई पटक पटक सम्झाइरहेको थियो। ल यो चाहिँ ठिक छ है, हरिश मुस्कुराउँदै बोल्यो। च्वाक छ यार, हाम्रो नेताज्यूको लागि ठ्याक्कै सुहाउँछ। किरणले पैसा तिरिहाल्यो। उनीहरूले केही कुराकानी गरे। युवतीले ओके भने। केटाहरूले मलाई ढोकाभित्र गचेडिहाले। जिन्दगीमा कहिल्यै नगरेको काम गर्न लागिरहेकोमा अलिकति डर लाग्यो। खिन्नता महसुस भयो। म मौन रहेँ। नचिनेको नजानेको भाषा त झन् आउने कुरै भएन। मेरो मौनतालाई तोड्दै उसले के भनी बुझिन। टल्ल परेको देखेर मुस्कुराई र हात समाएर भर्याङ चढी माथिल्लो कोठामा पुगेपछि इसाराले पखाइ भने जस्तो लाग्यो। ऊ बाहिर निस्की। उसले तयार भएर आउँछु भनेकी रहेछ। केही अगाडिसम्म अर्धनग्न ऊ यसपटक पुरै नाङ्गिएर आई। मैले मूर्ति झैँ जस्ताको तस्तै हेरिरहेँ।
मलाई हेरेर ऊ मिठो मुस्कुराए र आफ्नो पेसा सम्हाल्न लागि, आफ्नो कर्तव्य निभाउन लागि जसरी हुन्छ ग्राहकलाई सन्तुष्टि पार्नु र फेरि आउने बनाउनु उसको कला हो। वृद्ध अवस्था छुन आँटेको म एकपटक फेरि दुधे बालक झैँ भएँ। जता पल्टाए उतै पल्टिएँ। उसले जे गरी मैले सहिदिएँ, मैले जे गरेँ उसले सहिदिए। केही बेरको रस्सा कसीपछि निधारमा चिटचिटिएका पसिना पुस्दै म खिस्सा हाँसिदिएँ। उसले दुई औँला उठाए र पाँच औँला उठाएर बाहिर निस्की। प्रतीक्षा गर भने के होला भन्दै म कुरिरहेँ। हातमा केही स्याउका टुक्रा, भिटामिनको बोतल, पानी र कफी लिएर ऊ भित्र पसी। मानव हामी लोग्ने स्वास्नी हौँ र आज हाम्रो सुहागरात हो। ऊ पुनः दुई औँला उठाएर अघि जस्तै बस्न भनी। म चाहिँ ऊ गएको ढोका हेरिरहेँ। केही बेरको प्रतीक्षापछि ऊ अघिकै अवस्थामा ढोकाबाट छिरी मलाई फकाएर इमान्दारपूर्वक आफ्नो पेसा निभाउन लागि। म पुनः दुधे बालक भइदिएँ। ऊ पटक पटक खुसीले मुस्कुराइरही र शिर निहुर्याएर बिदा गरी। केटाहरू बाहिर जम्मा भइसकेका रहेछ। ठिक 50 मिनट भयो। बुढाले भित्र के गरिरहेछन्? ठाउँको ठाउँ ठहरै त भएनन्। म ढोकाबाट निस्किँदै गर्दा निराजनले पिइरहेको आधा चुरोटको ठुटो किरणलाई दिँदै प्याच्च बोल्यो, होइन हामी त नेताज्यूले घर नै बसाउन लाग्नुभयो कि भन्ने पो सोचिरहेको। अगाएर ढाडीको बाघ जस्तै घोक्रो फुलाउँदै म अगाडि लम्किएँ। केटाहरू गलल हाँस्दै मलाई पछ्याए। ढोकै अगाडि ट्याक्सी भेटियो। मैले मास्क लगाएकै थिएँ। ट्याक्सी चढेपछि मास्क खोलेर लामो सास फेरेँ। नारायणले ठट्टा गर्दै सोध्यो, नेताज्यू कस्तो रह्यो त एक्सपिरियन्स? ल सेयर गर्नुहोस्। बाबु मलाई थकाइ लाग्यो, एकछिन सुत्छु है, पछि भनौँला। मैले टाउको हल्लाएँ, आँखा चिम्ली। लौ सबै नेपालीहरू पो हुनुहुँदो रहेछ, ट्याक्सी ड्राइभरले मतिर औँलो सोझ्याउँदै भन्यो। त्यही त उहाँलाई कहाँ देखेँ कहाँ भेटेँ जस्तो लाग्छ, समाचारमा पो रहेछ। मनमा 81 फुल भोल्टेजको करेन्ट लागे झैँ भयो। म मानव सयौँ तला भवनबाट बिना प्यारासुट हाम फालिरहेको छु। शरीरमा 81 सयौँ कमिलाले टोके जस्तो भयो। सम्हालिँदै भने, यसो घुम्न निस्किएको, नेपालमा पनि रेड लाइट एरिया खोल्ने कि भनेर अध्ययन गर्न आएको। त्यसपछि ड्राइभरले कुरा बुझे जस्तो गर्यो। म लाजले पानी पानी भएँ। आज मैले निरञ्जन तिवारीले लेख्नुभएको कथा तपाईँलाई सुनाएँ। यो कथा हामीले बाह्रखरीबाट साभार गरेका हौँ। अब भने छुट्ने बेला भयो। कार्यक्रम सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। व्यवसायबाट देव आज्ञा माग्छु। हस्त नमस्कार, हस्त नमस्कार।